यो त कहाँ एकछिन है। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई गुरुङ नुतन युट्युब च्यानलमा। अनि आज चाहिँ हामीहरू यति राम्रो भएर कहाँ जान लागेको भने हामी चाहिँ सल्बोङ पार्कमा ड्राई पिकनिक जान लागेको। हाम्रो दिदीबहिनीहरू अनि दाजुभाइहरू चाहिँ पछाडि ब्याकग्राउन्डमा हुनुहुन्छ अनि उता दिदीबहिनीहरू पनि हुनुहुन्छ। अब 14 जना छौँ हामीहरू ड्राई पिकनिक जान लागेको। अब के कस्तो हुन्छ हेर्दै गर्नुहोला हाम्रो भिडियो। ल जाम। अब
धन्यवाद।
हामीहरूको चाहिँ यो ड्राई पिकनिक जाने प्लान चाहिँ वर्षौँदेखि अगाडिको थियो अनि बल्ल बल्ल आज जुर्यो। त्यो नयाँ भाइ बहिनीहरूसँगै जान लेखेको रहेछ, त्यही भएर। दिदी एक्साइटेड हुनुहुन्छ ड्राई पिकनिकको लागि?
एकदम एकदम एक्साइटेड छौँ हामी चाहिँ। अहिले उतै गएर भेटौँला है साथीभाइहरू। हाम्रो
अनि हामीले चाहिँ आज कति धेरै खानेकुराहरू बनाएको छु क्या, मिठो मिठो खानेकुराहरू। सेलरोटी पनि यति धेरै पोलेको छु, अनि नेपाली गोर्खे अचार भयो, अनि के अरे चिकन लेग पिस चाहिँ रोस्ट बनाएको छौँ हामीले है,
मिठो मिठो खानेकुरा
मिठो मिठो खाने भनेर। अब हामी चाहिँ हाम्रो ड्राई पिकनिक इन्जोय गर्छौँ वहाँ पुगेर। वहाँ त्यो सल्बोङ पार्क चाहिँ कस्तो छ भनेर हजुरहरूलाई देखाउँछु, हजुरहरू पनि हेर्दै गर्नुहोला। दिदी are you excited?
So much.
बहिनी फर्स्ट टाइम दिदीबहिनीहरूसँग है।
Yes, so much. Yes.
अनि हाम्रो भाइहरूको चाहिँ ट्याक्सी आइसक्यो, अब हाम्रो ट्याक्सी आउँदैछ अनि हामी पनि जान्छौँ। उता दिदीहरू भेनाहरू पनि गइसक्नुभयो। ल है त, सपोर्ट गरिदिनु होला मेरो युट्युब च्यानललाई सबैजनाले। आज चाहिँ हामी यसरी नेपाली ड्रेस लगाएर निस्केको छौँ। कमेन्ट गरिदिनु होला हामीहरूलाई कस्तो देखिरहेको छ भनेर। अनि मैले चाहिँ आज फर्स्ट टाइम यो भिडियोमा मेरो साथीले गिफ्ट गरेको यो DJI को मिनी माइक युज गरेको छु। अनि आजको भिडियोमा भोइस के अरे कतिको क्लियर आएको छ त्यो पनि कमेन्ट गरिदिनु होला है त। कति राम्रो देखेको हाम्रो दिदीहरू।
लास्टै राम्री हेर न राजै गाह्रो कटाउन।
हो होइन कटाउन। हाम्रो ट्याक्सी ड्राइभर हाँस्नुभयो, दिदीले खतरा गीत गाइदिनु भयो नि त। ओए बेसरी धेरै लागेको छ क्या, गोरो देखेछ त, त्यही भएर विक्रमले बिल्ला गरेको रहेछ है।
विक्रमले होइन, सेतो छाला भएर,
होइन क्यामेरामा ठिकै छ, के छैन, कहिले काहीँ त केही नै हुन्न है।
तर त्यो गोरो छालामा त देख्दैन त्यसरी। त्यो स्किन र अनि त्यसको म्याच भएन, सेड म्याच भएन भने चाहिँ देख्ने हो, नभए त देख्दैन त।
देखेको।
ए
ओइ दिदी हेर्नु त पिङ्क कलर कस्तो राम्रो है, कस्तो राम्रो राम्रो फुले है, आँखाले भ्याइ नसक्नु फुले रहेछ फुल त।
के साँच्चै राम्रो राम्रो आज ठ्याक्क सिजन रहेछ क्या, अर्को हप्ता यो मरिसक्छ यो टुलिप जानु पाउने भए म पनि अर्को हप्ता आउँथेँ होला।
हो आज ठिक्क। आमामा यहाँ त झन् कस्तो राम्रो, हेर्नु त साथीहरू कस्तो मजाले फुलेको, ठ्याक्क यसको सिजन भयो आज ठिक्क फुले रहेछ कि हामी आउने बेला। आमामामा दामी। जाम, ढिलो गऱ्यो भने हुँदैन फेरि, उहाँ सबजना पुगिसक्नु भयो दिदीहरू। कति मिठो मिठो कलर है,
लास्टै राम्रो रहेछ फुल।
कोही त रबर जस्तै के है, नेचुरल जस्तो नि नदेखिने भए। कस्तो राम्रो राम्रो,
मैले यो वाला टुलिप चाहिँ फर्स्ट टाइम देखेको।
मैले पनि फर्स्ट टाइम हो। कस्तो कलरफुल छ यहाँनिर, वाउ दामी। फुल भन्ने चिज चाहिँ अब जस्तो फुले पनि कस्तो साइनिङ दिन्छ क्या।
एउटा बिचमा येल्लो, यता व्हाइट, एउटा चाहिँ येल्लो येल्लो, दुईटा दुई खालको रहेछ।
के छिटो आऊ है, ढिलो हुन्छ, अहिले छुट्छ र, पहिलोचोटि भएर बिचरा उस भएको होला। दामी देखेको है आमामा, यहाँ बिचमा गएर फोटो खिच्न पाए त बब्बाल हुन्थ्यो।
अब अर्को हप्ता चाहिँ यो फुल्छ बहिनी, अर्को हप्ता ठ्याक्क यो
अब यो वाला पनि फुल्न थालिसकेको रहेछ। अर्को हप्ता फेरि यो झपक्कै हुन्छ, यस्तो दामी देखिन्छ, बब्बाल देखिन्छ साथीहरू। अब हामी त यहाँ इचन नजिकै छौँ र यसरी आएर घुम्न पाइन्छ। हजुरहरू पनि इचन नजिक नजिकै हुनुहुन्छ भनेर भने यसरी घुम्न आउनु होला सल्बोङ पार्कतिर।
आज त सिजन
आजको हप्ता र अर्को हप्ता चाहिँ बब्बाल हुन्छ है यो फुलहरू त। आमामा यो तुलिप फुल चाहिँ आज यो हप्ता चाहिँ बब्बाल भइरहेछ, अर्को हप्ता अलि सेल आउँछ यो चाहिँ, अर्को ओला फुल्छ फेरि अर्को हप्ता, यता नै छ टन्नै।
अर्को हप्तामा चाहिँ यो अर्को
आमामामामा वाउ, फुलहरू त पुरै आँखाले भ्याइ नसक्नु फुले रहेछ। ऊ किरण र उसो होइन त्यो भाइहरू यता फर्क्यो त, ट्याक्सीले माथि पुऱ्याएछ क्या है।
नभेटाएर होला।
ए मजा भएछ त मौसम के दिन त है, फुल पनि फुल्ने, कति आनन्द फिल हुने के।
दिन त जाडो पनि नै गर्मी पनि नै है।
अँ अँ
टुलिप त यति धेरै फुलेको
मैले नि फर्स्ट टाइम हो दिदी यसरी देखेको त।
किन भन्दाखेरि त आएको थिएन।
पोहोर परारतिर त हामी आएको थिएन नि त। व्हाइट कलर हिँड्नु कति कुल देख्ने दिदी, पुरै व्हाइट है।
अँ के
आमा कति राम्रो देखेको छ।
कहाँ झरेको तिमीहरू?
वा कस्तो राम्रो राम्रो।
भेटाएन
कति मिठो कलर मिक्स होला।
आइसक्नुभयो, हामीलाई पछि ल्याएको नि।
जाम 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 जाम।
हो र, ट्याक्सीले माथि नै ल्याइदियो।
हामीलाई फेरि त्यसले के भन्यो, भित्रसम्म लिएर गयो भने मलाई त्यत्रो घुम्नुपर्छ, यहीँ ओह्रालिन्छ है भन्यो।
भाइहरूसँग नि भेट्यौँ हामी।
हामीलाई
बहिनीहरूलाई भेटेँ,
जाम। अँ
हामी तल झऱ्यो।
दिदी कतापट्टि छ भनेर फोन गर्नु त एकचोटि मन्जुलाई।
अनि हामीलाई देखाइदेऊ ट्याक्सी हो र।
यहाँ टक्क लाएर ताल छ भरे बेलुका त यहाँ पानीको फोहोरामा यस्तो दामी दामी आर्टवाला फोहोरा फाल्छ नि त।
अहिले भिडियो बनाउनु पर्छ।
अँ पर्छ। कतातिर बस्नुभयो होला है दिदीहरू?
तिर जानुभएको छ होला हौ त।
उतातिर? ए उता नि त्यो उसमा पनि रहेछ नि त पानीको फोहोरा फाल्ने, त्यो बच्चाहरू खेल्ने टाइपको के।
ए सानोमा
अँ ल अब चाहिँ हाम्रो के अरे डेस्टिनेसनमा आइपुग्न लाग्यो।
हामी पनि जाऊँ दुईजना।
1 2 3 4 5 6 7 8 9 10 11 12, 12 जना हामी भेट भइसकेका छौँ।
पछ्याउने
अब दुईजना दिदीहरू आउँदै हुनुहुन्छ अनि पुन्टे बाबु पनि आउँदैछन्।
यहीँ फुल होला।
12 जना, पुन्टेसँग 15 जना।
अन्त त्यो ढकमक्कै छ कहीँ
पुन्टेहरू कहाँ आइपुग्दैछन् होला।
बिचरा यस्तो घाममा।
बरु यो ढुङ्गाहरू चाहिँ अलिअलि यसो यसो
ल दाजुभाइहरू चाहिँ सामान लिन जानुभयो।
बाई बाई
टाटा गरिदियो ल, बाई बाई गरिदियो ल, बाई बाई।
ल है साथीहरू, हाम्रो चाहिँ अब यहाँ बनभोज कार्यक्रम सुरु हुन लागिसकेको छ।
यता भुन्टु आयो
हाम्रो बनभोज कार्यक्रम हेरेर इन्जोय गर्नु होला।
एउटा एउटा हो यो
यहाँ म अलिकति
दुइटा दुइटा पुग्छ।
पुग्छ।
दुईवटा अलिकति हाल्नु।
ए ल त ल
साना
अलिक जमिन चाहिँ
कहाँ गएको?
हात धोएर हातले हालिदिउँ।
यता सेलरोटी हाल्न आऊ न।
दिनु भएन
अचार
हो त्यहाँ अचार सुरुमा हालेको छुट्टै राखौँ है, त्यही राखेर अहिले टिप्दै खाँदै गरौँला होइन।
सलाद सलाद पछि खोइ त अरू
खै उ त्यो चटनी खै
उयो ल्याउनु न।
त्यता छ होला। ए यो त अन्डा पो है। ए अन्डा अझ नै ओहो अट्छ र, अट्छ।
अन्डा पनि हालौँ भाइहरूले दुइटा दुइटा, हामीलाई एउटा पहिला खानु नभए यसो गर न, पछि खाँदै गएपछि
उयो गर्ने नै छैन,
अहिले पछि खाने भयो।
लास्टमा दिए पनि भयो नि।
पछि हाल्नु न।
अँ लास्टमा दिउँला।
गाह्रो होला नि धान
सजिलो छ नि दिदी, खाएर पेट जान्छ धारे।
देखाइदिन्छु है। हाम्रो बनभोज कार्यक्रममा चाहिँ सेलरोटी छ अनि चिकन रोस्ट छ अनि गोर्खे अचार छ है साथीहरू।
अचार भने कस्तो गोर्खा अचार भने
बहिनी ए त्यो कहाँनिर राख्ने चिकनको?
के ए अँ है,
क्यामेरालाई पूजा गरेको होइन बहिनी।
अँ
निकाल्थेँ मैले त यसरी है।
म त थाहा छैन है, म त चिकन
जाने होला नि दिदीले
पास गरिदिउँ हालिसकेको।
यहाँ फेरि कहीँ हाले कहीँ हाले छैन।
ए के अचार?
यसमा चाहिँ आयो, यिनीहरूमा हाले छैन कि
यस योहरूमा आएन,
सही मात्रै हो भर्खर आएको, एउटा मात्रै
न।
योहरूमा आएन।
यो बहिनी एकछिन त्यस भए यहाँ पहिला यिनीहरूमा हालिदिउँ
दुईटामा आयो। के टिभी अर्को डब्बा होइन त्यो
औ छ, अर्कोटा पनि छ।
न बहिनी। यसलाई भयो, अँ यसलाई फुल भयो।
यो भयो।
भएको यता दिनु।
जुस पनि हालौँ, जुस
यसमा छैन, जुस सानो जुस हालौँ।
हाम्रो नेपालमा निहुरो
एउटा सक्यो।
भइहाल्यो त।
कान्छी यिनीहरू भएको
भएन दिदी, अचार भएन त्यो चाहिँ।
यसमा सेल हाल्न बहिनी, यसमा भयो।
मलाई पनि देऊ भन्नु।
सानो जाउँ आउनु।
खै बहिनी यसमा छैन।
काका भाइ रोटी, सेलरोटी
त्यहाँ सबैमा पुगेको छैन होला मान्छे।
यसमा अचार पुगेन।
अन्त त्यो भन्दैछु झन् अनि
सरी गाइस, नकराउनु न भाइ।
रोटी भन्छ
फेरि रोटी त म त हाल्दैन।
भयो।
के भयो? जम्मै टुक्रै टुक्रै
भरे सँगै जानु छ नि दिदी, खिसुक छ।
त्यो तातोले गरेर त्यस्तो भयो कि के हुन्न?
अँ चिप्की गएर रहेछ क्या।
सबै टाँसेरै छ कि
आउनु
रोटी अलिकति झिकेर कपमा राखौँ।
ए यता अगाडि। अँ है, तर दिदी यो प्लास्टिक राखिदिनु सबै के अरे टुक्रे खा। अँ रोटी टन्न है मजा, सबै टाँसेर उस भयो।
झुटे
अँ
सबै टाँसियो
यो त भोलिसम्म भोक लाग्दैन खायो भने त।
टाँसी गयो, खाने हो के मजाले।
खानेर हो कि त्यो रोटी?
तात तातो
दिदी यो दुइटा बचेको यसमै राखिदिनु, अहिले को कोले खान्छ थप्छ है। यो एक्स्ट्रा भएको हो कि
पालेलाई यसो गर्ने, कुत्रुको यसो बाँस निकाल्ने, कुत्रुको
के आएछ
माउरी माउरी के हुँदैन
टोक्छ मलाई।
रसै त छैन।
हामीले।
यहाँ खाली छ कि।
यता आउन्न, आँटै आउन्न।
धेरै सरे क्या हो।
ल सुरु गरौँ है।
हार्दिक शुभकामना, ह्याप्पी न्यु इयर सबैजनालाई।
टिकटकमा त 3 सेकेन्ड पो हेर्छ त।
ल ल दाइ भाइ सबैजना है, मैले लिएँ। अब ल बहिनी
भेना त भए त मिलेन क्या हो तपाईँलाई। ल खाएर साथीहरू रोटी
खाइसकेन मैले त। त्यस्तो भन्नु नि
खाएर
ससुराली आज जस्तो लाग्छ कि त्यस्तो भन्नु। ससुराली जाँदा
अब आउँछ दिदी। सेलरोटी यस्तो भयो हाम्रो टाँसेर लेग पिस नै छ नि त।
कति राम्रो देखेछ बहिनी, यता हेर त।
कस्तो सफ्ट छ भाइ आज। मिठो छ।
दिदी यता हेर्नु त एकचोटि बहिनी।
फुच्चोलाई नक्कलै बनाइदिएछ आज त।
मलाई गरिदिनु त एकचोटि, मै देखेन त फेरि।
दामी भएछ है।
अचार दामी भएछ।
अचार छ है, झन् मजाले खानु।
सजिलो भएर बस्नु न दाइ र भाइ, ठाउँ पुगेन र।
अलि भिरालो पऱ्यो
यस्तो भयो क्या, तपाईँहरू यता साइड भएको भए अलिक सजिलो हुन्थ्यो।
सेकेन्ड राउन्ड
अब म त
कतिखेर अनि नाइट ड्युटी भएको बहिनीहरू भएर कतिखेर बनाउनु भयो त्यत्रो?
नाइट अहिले त हाम्रो सबैको दिएछ।
दुईजना भाइ नाइट थियो, बिहान उठेर बनाएको छ क्या दिदी।
विक्रमले होला नि बनाएको।
विक्रमलाई उहाँ कस्तो लोड परिछ अरे बिचरा।
यिनीहरू त मजाले आएको छ यो हप्ता।
यिनको त बाजा बजेको बजे गर्छ त्यहाँ काममा पनि।
रातै बजी कराएको छ।
अस्ति 900 त हाम्रो
बिजोग टोलिन पनि।
दिनभरि लडबडी टुर्नामेन्ट सकेको थिएन।
यता यतातिर ट्याक्क मिलाएर यसो खोला गरेर लाउँछ, यतापट्टि कराउँछ, यतापट्टि मिलाएर यतापट्टि कराउँछ।
अचारसँग कस्तो मिठो यो मासु है।
यो बन्दा नै त्यस्तो होला नि।
अर्को के गरे
कसले गर्ने त, सबै दुई दुईवटा मेसिन छ।
बल्ल बल्ल रात कटेन।
बुलेटवाला मेसिन छ फेरि।
सबैसँग चम्चा रहेछ, मलाई मात्रै रहन्छ नि त। सबैसँग चम्चा।
ए अचारमा खायो एउटा।
ल्याऊ त मलाई नि अचार, म त केले खाने होला?
कहिले नै सकिला जस्तो भएको।
सियाल र कुरो त समाति, म त अचार केले खाने होला भनेको कि।
2:30 हुन्छ र म त यो त पछि त हेर्नै नपर्छ।
हातले खाइदिन्छु, हातले खाइदिन्छु भन्नुभएर।
होइन दाइ, भयो त्यस्तो त पर्दैन।
ल नि यो चलाउनु।
नभए पर्दैन पर्दैन भयो।
यो चलाउने हुन्छ क्या।
अनि त्यो अचार केले हाल्ने त?
यस्तो झर्छ अहिले। डाडु हाल्नु, डाडु।
ए ल ल धन्यवाद।
पास गरिदिउँ यसरी।
हुन्छ।
निकाल्नु दिदी।
आफै आफै उतैबाट घुमाउनु दिदी।
कताबाट गर्ने?
उतैबाट।
यो चटनी थपेर खान्छ दाजुभाइहरू।
बाबु
मिठो लाग्न होला नि बिचरा।
के भने होला नि है, आफूहरू मिठो मिठो खायो भने होला, रमाइलो भयो होला उसलाई।
हामीलाई उहाँ हेप्पीमा देखेको नि एउटा केटी छोरी हो कि बुढो भन्यो नि, उनीहरू अलि यहाँ सल्बङमा देखेर।
अब यो हो र।
अहिले फेरि एउटा फुच्चेले उहाँ माथि भर्याङतिर चढाउनु ल्याएर छ आफ्नो बाबुले आन्यम आन्यम भन्छ।
नक्कले? दिदी खाना कस्तो भयो?
एकदम मिठो।
मिठो भएछ। दिदीलाई कस्तो भयो?
धेरै धेरै धन्यवाद।
स्वागतम। घुमाएँ मैले सर।
कस्तो बहिनीलाई त दिदीकै याद आएर निधार पर्ने।
ओहो लेग पिस रे यता दिदीले फेरि। ल भाइहरू कस्तो भयो आजको खाना? हो धन्यवाद, ठिक छ भनिदिएकोमा। यता भाइहरू के हो र लजाउने?
दामी के औँला यस्तो भयो कि दिदी, हेर्नु न।
हो बेना कस्तो भयो खाना? मिठो।
मिठो रमाइलो।
ए पुन्टे कस्तो भयो खाना? नक्कले। स्याबास। ल यसरी चलिरहेको छ है हाम्रो यो बनभोज कार्यक्रम चाहिँ। अब चाहिँ हामी एकदम मजाले इन्जोय गर्छौँ खानामा।
सजिलो छ नि ल।
फेरि अहिले पछि भेटौँ ल है त। अब चाहिँ एकछिनमा हामीहरू सबैजना तल तालतिर जान्छौँ अनि फोटोसोटो खिच्छौँ। अनि।
यति नै हुन्छौँ होला सायद, होइन?
तर आज
अनि हाम्रो आजको यो बनभोज ड्राई पिकनिकको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला।
अहिले खुट्टा अगाडिदिएछ बल्ल खुट्टाले।
अनि अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
अब खायो
फुलले पनि मुखैमा जे दियो ऊ त्यही मुखैमा लैजान्छ।
यो त जे नि खाने त हो नि, यसले त खाने जानेको छ अनि त।
खोक्रोमा छ नि,
मौरी मौरी भन न,
मेरो मामा भनेर भन न भोलि, अनि बर्थडे पछि मामाले यत्रो गिफ्ट बोकेर आउँछ।
अब भरे बेलुका अबतिर हो दिदी तल फोहोर पानीको फोहोर फाल्ने,
होला।
कपाल काटिदिने मामा
अब त्यता जाने है हामी,
हुन्छ।
सेयर गरिदिनु मामा।
रमाइलो हुन्छ
आज चाहिँ हामी खाएर सबै भ्याइयो, अनि अलिकति बाँकी पनि छ, अनि एकछिन पछि
कस्तो रमाइलो भयो
है।
बिस्तारै
गरेर।
जे सबैजना मिठो मानेर खाइदिनु भयो है।
एकदम मिठो छ खाना, नेक्स्ट टाइम फेरि आउनुपर्छ है।
एकदम। ल सत्य दिदी, सत्य दिदी चाहिँ अघाएर उल्लास परेर बसिराख्नु भयो जस्तो छ।
हजुर अन्त भुँडी ड्याममै भइहाल्यो।
सियाना खान
सिद्धान्तले बेलुन बनायो।
अब एकछिन यसो प्रकृतिसँग रमाएर बस्न रहर भएको, त्यही भएर खाँदै मार्दैछु।
भिडियो नि बनाउनै बाँकी छ, टिकटक बनाउनै बाँकी छ, नाच्नै बाँकी छ।
अनि त टिकटक एउटा दुइटा हालिदिनु त, नाच्नै बाँकी छ, रमाउनै बाँकी छ, एकैछिन त्यही हो, वेट
भाइ त्यो टिसीले हो त।
ल यही नै हो हाम्रो आजको रमाइलो दिन
गर्नुहोस्।
खुट्टा अलिकति हजुर खुट्टा उस गर्नु।
भनेकै नै। सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye.
ओइ कुन हो मेन क्यामेरा?
किरणलाई हेर न, किरणलाई
मलाई सिङ बनाइदिएको
आँखा चाहिँ फेरि हेरेछ होला।
अहिले अग्ली छैन।
कसले खिचे र?
खिचेको चाहिँ कसले हो र?
भाइले भिडियो खिच्दैछ, कति राम्रो। आमो